तपाईहरुले देख्न सक्नुहुनेछ यो दमौलीको चाइनिज पुल। यो चाइनिज पुलको साइडमा अहिले नयाँ पुल बन्दैछ। एकदम तीव्र गतिमा काम भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र नेपालको पहिलो पुल होला सायद यो फोर लेनको पुल बन्दैछ, तपाईहरुले देख्न सक्नुहुनेछ। यो पुल बनिसके पछाडि आवत जावत गर्न निकै सजिलो हुनेछ र यहाँ काम एकदम तीव्र गतिमा भइरहेको छ भने यो चाइनिज पुल पनि एकदम प्रख्यात छ। यो ठाउँ मलाई लाग्छ यो पर्यटकीय एउटा रोजाइमा पर्न सक्छ। भोलिका दिन यहाँ यो पुल हेर्नको लागि पनि दर्शकहरूको धेरै भिड हुनेछ। अहिले तपाईँहरूलाई मैले देखाइरहेकै छु। यहाँ अहिले गाडीहरू आउने क्रम जारी भएको छ, त्यसै कारणले अलिकति साउन्डमा र मैले भनेका कुराहरू केही नबुझेको हुनसक्छ, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु, किनकि यहाँ गाडी चलिरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँ काम भइरहेको छ। यो निकै ठुलो छ यो पुल, फोर लेनको पुल हो। पहिलोचोटि यो फोर लेनको पुल बन्दाखेरि मलाई चाहिँ निकै खुसी लागेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो पुल र यो भिडियो चाहिँ धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला, किनकि सबैलाई थाहा होस् यहाँ पुल एकदम तीव्र गतिमा बन्दैछ र केही समय पछाडि सहज हुनेछ। एकदम हल्लिएको छ यो पुल। मलाई चाहिँ यो पुल हल्लिए पछाडि निकै डर लाग्छ। यो पुल एकदम हल्लिएको छ है। अब यो निकै पुरानो पनि भयो। मलाई त अलिकति पुलहरू हल्लिए पछाडि चाहिँ निकै डर लाग्छ है। अब गाडीमा जाँदाखेरि थाहा हुँदैन, तर यो यत्तिकै बस्दा चाहिँ थाहा हुन्छ। त्यही भएर यो पुल एकदम डर लाग्छ कि मलाई। यो पुल बन्दैछ, तपाईँले देख्न सक्नुहुनेछ। एकदम पछिल्लो समयमा चाहिँ यहाँ एकदम फास्ट काम भइरहेको रहेछ। किन अलि पहिलामा आउँदाखेरि चाहिँ उतापट्टिको पाटो मात्रै केही बनेको थियो भने अहिले यति धेरै बनिसकेछ। यहाँ काम चाहिँ दिनको 8 घन्टा 9 घन्टा हुन्छ भन्ने सुनेको थिएँ। अब के कसो त्यो मलाई जानकारी भएन र यो कति मिटर छ भन्ने कुरा मलाई ट्याक्कै जानकारी भएन। मलाई लाग्छ पहिलाको भन्दा केही लामो छ यो पुल, किनकि यतापट्टि अलिकति छड्के छ र यतापट्टि अलिकति सिधा भएको कारणले केही न फरक पर्न जान्छ। तर यो पुलको कति छ भन्ने कुरा मलाई थाहा भएन, यसको लम्बाइ त थाहा भएन मलाई। तर पनि मैले तपाईँहरूलाई यो पुलको विषयमा किन देखाउन चाहेको भन्दाखेरि यो पुल बनिसके पछाडि यहाँ घुम्न आउने मानिसहरूको भिड हुन्छ र एउटा पर्यटकीय क्षेत्र पनि बन्छ यो ठाउँ। किनकि पहिला पनि यो पुल एकदम फेमस हो र सबैजनाहरू आएर यो पुलमा बस्ने गर्नुहुन्छ, यहाँ हिँड्ने गर्नुहुन्छ। र अहिले चाहिँ यो धुलो छ, धुलो भएको कारणले खासै मान्छेहरू अहिले आउनुहुन्न, नत्र भए पहिला यहाँ शीतल बस्नको लागि यहाँ एकदम हावा लाग्छ र घाम लागेको बेला पनि यहाँ हावा चलिरहेको हुन्छ। त्यही भएर शीतल बस्नको लागि अलिकति फ्रेस हुनको लागि मान्छेहरू यहाँ आउने गर्नुहुन्थ्यो। तर यति बेला चाहिँ त्यो देख्न सकिँदैन, किनकि यहाँ काम गर्ने क्रममा धुलो धुवाहरूको समस्याले गर्दाखेरि अहिले मानिसहरू त्यति आउनु हुँदैन। त्यही भएर तपाईँहरूलाई मैले यो एउटा बन्न लागेको पुल हजुरहरूलाई देखाएँ। कतिपयले त देखिसक्नु भयो होला, कसैले देख्नुभएको छैन भने मैले हजुरहरूलाई यो भिडियो मार्फत देखाएको छु। पक्कै पनि यो पुल बनिसके पछाडि हामीहरूलाई निकै सहज हुनेछ आउने जाने क्रममा। त्यहाँनिर चाहिँ अलिकति म्युजिक भिडियोहरूको सुटिङ पनि यहाँ धेरै हुने गर्छ। मैले थाहा पाएअनुसार मैले आफैले हेरेको गीतहरू 8-9वटा गीतहरू चाहिँ मैले यहीँ लोकगीतहरू सुटिङ भएको छ भने 2-3वटा यहाँ आधुनिक गीतहरू पनि सुटिङ भएको मैले देखिसकेको छु। यो एकदम राम्रो ठाउँ हो र यो एकदम प्रख्यात ठाउँ हो। झन् यो त एकदम लोभलाग्दो ठाउँ हुने भयो, जुन यो पुल बनिसके पछाडि एकदम लोभ लाउने ठाउँ चाहिँ हुने छ यो। तपाईँहरूलाई मैले सकेसम्म देखाउने कोसिस गर्दैछु र म अलिकति अगाडि बढिरहेको छु। अलिकति यो गाडीको चापले गर्दाखेरि पुल हल्लिएको छ। यो पुल हल्लिए पछाडि चाहिँ मलाई अलिकति डर लाग्छ। आज चाहिँ यहाँ काम भएको रहेनछ, सायद आज भोलि पर्सिसम्म चाहिँ यो होलीको कारणले चाहिँ छुट्टी छ होला, त्यही भएर यति बेला काम बनेको छैन, नत्र भए यहाँ काम तीव्र गतिमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य पनि निकै लोभ लाग्दो छ।